अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान।
चन्द्र वीर विक्रम शाह।
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र प्लेनमा आउनु भएको?
अझै आएको।
प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर, तर
हल्लाउँछ नि एउटा डाँडातिर।
त्यो अलि टर्न भएपछि चाहिँ अलि हल्ला रहेछ।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ नि त्यो माथि सोलर पनि राखेको छ।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर,
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको।
ए नेटवर्क
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्चिरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा।
ए
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्छ हजुर, बुझ्नु भएर?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउन मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दो रहेछ, मलाई त्यही मनपर्छ।
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ। अनि तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ। 8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला।
ए हजुर
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ। म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यो चाहिँ हो।
हजुर,
अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लेङ्गा हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्ला।